विशेष गरेर आज चाहिँ म यसो अल्छी लागेको कारणले गर्दा आज घरमै बसेको थिएँ है। त्यही भएर चाहिँ म अहिले टिस्टा काम थियो र त्यही भएर आएको थिएँ। अहिले टिस्टामा काम कुरो सकेर चाहिँ म पेसोक उकालो जाँदैछु है। र पेसोक उकालो जाँदैछु भनेदेखि र त्यो सानो तपाईँहरूलाई के कसो भिडियोहरू हुनेछ तपाईँहरूलाई देखाउने म इच्छा गरेँ है। र सो तपाईँहरूलाई मेरो प्रोफाइलमा, मेरो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ र भन्दै आजको भिडियो सुरुवात गर्न लागिरहेको छु र भिडियो हेरिदिन सक्नु सम्पूर्णले है। र अहिले चाहिँ म पेसोक उकालो बाटो जाँदैछु। हेरौँ कहाँसम्म जानु मन लाग्छ, कहाँसम्म पुग्छु, त्यही भएर है। र तेल पनि बेसी त छैन, 3टा स्टिक मात्रै छ, तर पनि हेरौँ कतिसम्म पुग्ने रहेछ है त। र यहाँ अगाडि चाहिँ एउटा भ्यू पोइन्ट छ, त्यो भ्यू पोइन्ट चाहिँ तल त्रिवेणी घर देख्छ त्यो भ्यू पोइन्टबाट कि त्यहाँ चाहिँ एकपल्ट एकछिन रोकेर होल्ड गरेर तपाईँसँग सानो भिडियो बनाउने छु है। र भिडियोमा बनिरहनु होला सबैजना है त। र अगाडि भ्यू पोइन्ट त आइसकेको छ, यो भ्यू पोइन्टमा एकछिन होल्ड गर्छु है। र होल्ड गरेर एकछिन रेस्ट गर्छु, के के खानेकुराहरू चिसो तातो के छ है त्यो पनि हेरेर खानेछु है। र तपाईँलाई तलको भ्यू पोइन्टको नजारा पनि देखाउँछु ल त्रिवेणीको। र यो भ्यू पोइन्टमा चाहिँ म आएर चाहिँ है यो सानो रेस्ट गरेर होल्ड गरेर चाहिँ अब के खानेकुरा खानुको लागि झरेको छु है। र त्योभन्दा अगाडि चाहिँ तपाईँहरूलाई यहाँ तल त्रिवेणीको यो जुन एउटा लोकेसन छ, यहाँको हाम्रो एरियाको चाहिँ एकदमै यो प्रसिद्ध जग्गा हो है। त्यो जग्गाहरू तपाईँलाई देखाउनु लागि चाहिँ यहाँनिर होल्ड गरेको मैले होइन। र तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ त्रिवेणी, यता चाहिँ कालिम्पोङ एरिया पर्छ होइन, अनि यता चाहिँ सिक्किम। यो चाहिँ त्रिवेणी, यो त्रिवेणीको यहाँनिर हस्पिटल यहाँ यता साइडतिर पर्छ। दामी जग्गा छ, दामी सुपर जग्गा। यहाँ चाहिँ दोकानहरू पनि छ होइन। यहाँ चाहिँ यो दार्जिलिङबाट आउने गाडी भयो, टुरिस्टको गाडीहरू छ, सबै यहाँ रोकेर चाहिँ तलको यो भ्यू हेर्छ। अनि सानो होल्ड गर्ने जग्गा छ यहाँनिर। त्यो पनि होटल रेस्टुरेन्ट जस्तै हो यो पनि, सानो फास्टफुड है, यहाँ अगाडि फास्टफुड छ। यो उकालो गयो भने मेन रोड, पेसोक मेन रोड हो यो चाहिँ। र यहाँ हाम्रो भाइहरूले चाहिँ बाँदर खेदाउँदैछ। ओ फुच्चे भाइ, ओ तिमीले मलाई भन्दै थियो नि कहाँ कति हेरी यहाँबाट?
यहाँबाट तपाईँको 20 मिनट।
20 मिनट लाग्छ है। यो बाटै बाटो यताउता जाने बाटो कहीँ छैन नि, त्यहाँ नाइन्जेलसम्म। त्यहाँ स्पोर्ट आएपछि उकालो जाने बाटो छ, रोडै छ, मेन रोडै, मेन रोडै। ल ल ल ल, thank you. जाँदैछु अहिले चाहिँ म है, उकालो स्कुटीमा जाँदैछु, एक्लै छु, मजा आइरहेको छ। यसो टाइम पास पनि भयो। आज दोकान बन्द गरेको थिएँ होइन, दोकान बन्द गरेर चाहिँ म घुम्दै फिर्दै के गर्नु भनेर अल्छी लागेर चाहिँ जाँदा जाँदैछु। अहिले हेरौँ, म बाटामोख गुम्बा डाँडा पुग्छु, पुग्दिनँ पनि होला, कता पुग्छु पनि होला कि, म जाँदा जाँदैछु है त। अब यहाँबाट चाहिँ तपाईँहरूले लेफ्ट टर्न गरेर गयो भनेदेखि चाहिँ गार्लाङ स्टेडियम पनि पुग्छ, प्लस गार्लाङको जाने बाटो पनि यहीँबाट उता गयो भने यो चाहिँ आएछ गुम्बा डाँडा जाने बाटो, तक्दाह तिनचुले हुँदै जाने बाटो आएछ है। यहाँबाट लेफ्ट टर्न रहेछ यहाँबाट। र गुम्बा डाँडाको एक्ज्याक्ट लोकेसन त आइसकेँ कि म, तर एकदमै चिसो चिसो खालको मौसम रहेछ यहाँ चाहिँ, जाडो जाडो खालको है। र एक्ज्याक्ट लोकेसन त आइपुगेँ म, र अलिकति माथि जानु पऱ्यो अझै है त। गुम्बा डाँडामा चाहिँ घोडाहरू पनि छ है, कसैले पनि आएर राइड गर्नु सक्नुहुन्छ। Welcome छ गुम्बा डाँडामा, स्वागत गर्छ है तपाईँहरूलाई। र गुम्बा डाँडाको यो मेन भ्यू पोइन्ट गुम्बा डाँडाको। र अहिले त्यति साह्रो बादलहरू छ है, फग लागेको कारणले गर्दा अलिकति कम्प्लिटली खोलिएको छैन आकाशहरू, तर पनि जे छ यस्तै छ। अन्त यहाँनिर एउटा दामी स्पोट मैले भेटाएको छु है। अन्त यो मैले धेरै हेरेको, युट्युबतिर धेरै देखेको, ब्लगिङहरूतिर धेरै देखेको कि ब्लगहरूतिर। त आज चाहिँ यो पनि आउने जग्गा, यो जग्गा पनि आउने मैले चान्स पाएँ है। र अहिले चाहिँ म गुम्बा डाँडाको फेमस जग्गा गुम्बा डाँडा भ्यू पोइन्टमा छु है। र यहाँ चाहिँ एउटा बबल बिल्स भन्ने एउटा यो नयाँ चिजहरू देख्न सकेँ मैले पनि होइन। यो एउटा टेन्ट टाइपको रहेछ, यो बनाएको रहेछ, तपाईँले देख्न सक्नुहुन्छ है। नयाँ कुरो देखेँ आज यो पहाडमा पनि मैले, मजाको बनाएको रहेछ। सुख सुविधा त दिनु त दिएकै छ पहाडमा पनि है यो टुरिज्महरूलाई। बबल ब्लिस। र यो चाहिँ गुम्बा डाँडाको मेन भ्यू पोइन्ट, यहाँ नि आउँछ टुरिस्टहरू घुम्न लागि चाहिँ। अब हामी गाउँको मान्छे भएर चाहिँ डुलेको छैनौँ, तर बाहिर बाहिरको मान्छेले चाहिँ एकदमै यो जग्गालाई एक्सप्लोर गरिसकेको छ है। र अहिले चाहिँ मैले चाहिँ अहिले एक्सप्लोर गर्ने मौका पाउँदैछु, तर पनि ठिकै छ, एउटा मौका पाएँ आज। र म मौका पाएको अनुसार र यो जग्गा तपाईँलाई देखाउँदैछु है। टुरिस्टहरू हेर्नु न, यहाँ टुरिस्टहरू एकदमै यो एरिया जग्गाको पहाडको उपलब्धिहरू उठाइरहेको छ टुरिस्टहरूले पनि। यहाँ उकालो गएर हेर्नु पऱ्यो एकछिन कस्तो जग्गा रहेछ। भिजिट, वाह वाह वाह, दामी दामी छ जग्गाहरू हाम्रो पहाडमा पनि। र आएर घुमिदिने निवेदन गर्दछु है, किनकि यस्तो जग्गा चाहिँ अब हामीलाई महत्त्व छैन, तर प्लेन्सको मान्छेहरूलाई जो चाहिँ सिटीमा टाउनमा बसेर एकदम गाडीको सोर सराबा पल्युसनले गर्दाखेरि र उनीहरू चाहिँ सालमा एकपल्ट चाहिँ कम्पलसरी आफ्नो परिवारको साथ घुम्नु चाहिँ आउँछै आउँछ। यस्तै जग्गाहरू मन पराउँछ उहाँहरूले चाहिँ। तर हामी भने चाहिँ एकदम सिटी गाडीको सोर सराबा मन पराउने हामी चाहिँ है, र उनीहरूले चाहिँ शान्त पहाडहरू मन पराउँछ। र यस्तै छ हाम्रो पहाडमा पनि सुन्दरता देख्न सक्नुहुन्छ है।